नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। देशभरका उद्योग कल कारखानाका मेसिन तथा फलामको पूजा आजा गरी मनाइँदैछ। विशेष गरी धातुबाट बनेका उपकरण चलाउने मजदुरहरूले आजको दिन धुमधामसँग पूजा आजा गरी मनाउने गर्दछन्। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रका बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदको रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राडा रामचन्द्र गौतम बताउँछन्। यही सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्धताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्दछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसका रूपमा समेत मनाउने गर्दछन्। आज सवारी साधन मेसिनहरूको पूजा गर्नेको साथै उद्योगहरू खुल्ला राखेर सबैलाई भ्रमण र प्रसाद ग्रहण गराउने चलन छ। विश्वकर्मा पूजामा वर्षभरि कुनै अप्रिय घटना नहोस् भनेर मेसिनको पूजा गर्ने चलन छ। मध्य प्रदेशको राजधानी जनकपुरधाममा नमुना बस पार्क निर्माण कार्य सुरु भएको छ। जनकपुरधाम उपमहानगरपालिकाका 23मा हाल सञ्चालित जनकपुरधाम बस पार्क अस्तव्यस्त भएपछि सोही पार्कलाई आधुनिक सुविधायुक्त नमुना बस पार्क निर्माण गर्न लागि हो। सो बस पार्क निर्माण कार्यको गत असारमा सहरी विकास मन्त्री मेटमणि चौधरीले शिलान्यास गरेका थिए। पछिल्लो समय धार्मिक पर्यटकको हब बन्दै गएको जनकपुरधाममा सुविधा सम्पन्न बस पार्क निर्माण कार्य अघि बढाएको सङ्घीय आयोजना कार्यान्वयन इकाइ जनकपुरधामका प्रमुख प्रदीप खनालले जानकारी दिए। संस्थाको स्वामित्वमा रहेको 4 बिघा क्षेत्रमा निर्माण हुन लागेको बस पार्क निर्माणका लागि बोलपत्र मार्फत श्री नागार्जुना हेम सावित्री जेभी जनकपुरधामले ठेक्का लिएको छ। भेटसहित कुल रु 10,28,66,439 को लागतमा निर्माण हुन लागेको बस पार्क आगामी 15 महिना अर्थात् 2080 पुस मसान्तभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको प्रमुख खनालले बताए। दुई चरणमा निर्माण गरिने बस पार्कभित्र प्रथम चरणमा सार्वजनिक शौचालय, टिकट काउन्टर तथा चमेना गृह, 3वटा वेटिङ सेट, 125वटा बस स्थायी पार्किङ यार्ड, 25वटा कार तथा 50 मोटरसाइकलको अस्थायी पार्किङ, 1.50 मिटर चौडाइ र 2200 मिटर लामो फुटपाथ निर्माण गरिने जनाएको छ। यस्तै बस पार्कभित्र डायरिङ सिस्टमको 2 फिट व्यास 860 मिटर हेमपाइप राख्नुको साथै 8816.05 वर्ग मिटरको आरसीसी पार्किङ यार्ड तथा आगमन प्रस्थानका लागि 8749.16 वर्ग मिटरको सडक निर्माण र बस पार्कभित्र 160वटा वृक्षारोपण समेत गरिने योजना रहेको सङ्घीय आयोजना कार्यान्वयन इकाइ जनकपुरधामका सूचना अधिकारी इन्जिनियर लक्ष्मण यादवले जानकारी दिए। यस्तै बस पार्क निर्माणको दोस्रो चरणमा पसल, रेस्टुरेन्ट, कार्यालय, आगन्तुक आवास सहितको बहुक्षेत्रीय 4 तल्ले भवन तथा ग्यारेज निर्माण गरिने योजना रहेको इन्जिनियर यादवले बताए। धार्मिक, सांस्कृतिक, ऐतिहासिक नगरी जनकपुरधाममा नेपालसँगै छिमेकी मुलुक भारतको विभिन्न सहरबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लिएर आउने बसहरू सोही बस पार्कबाट छुट्ने गरी पनि ठाउँ साँघुरो हुँदा पार्किङमा समस्या हुँदै आएको छ। तर पछिल्लो पटक आधुनिक र सुविधायुक्त बस पार्क निर्माण हुन थालेपछि बस व्यवसायी मात्र होइन, स्थानीय समेत खुसी भएका छन्। कञ्चनपुरमा आएको बाढीले 300 बढी घर डुबानमा परेका छन्। मोहना दोहा बनहरा नदीमा आएको बाढीले 300 बढी घर डुबानमा परेका हुन्। बाढीले शुक्लाफाटा, कृष्णपुर, बेलौरी नगरपालिका र लालझाडी गाउँपालिकामा डुबान भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी चक्रबहादुर शाहीले बताए। उनका अनुसार शुक्लाफाटा 11, बनहरा शिवपुरमा 25 घर, वडा नम्बर 12 दुबाहामा 4 घर, कृष्णपुर नगरपालिका 5 पवित्रा बस्तीमा 60-70 घर, वडा नम्बर 4मा 70देखि 80 घर, बेलौरी 5मा 3 घर र बालझाडी 3मा 100देखि 150 घर डुबानमा परेका छन्। बाढीमा फँसेका शुक्लाफाटा 12 दुभाका 4 परिवारका 16 जनाको उद्धार गरिएको छ। कृष्णपुर नगरपालिका पुतली बजारमा बाढी कटान गरेको छ। बाढी प्रभावित बस्तीमा बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद आर्याले बताएका छन्। बाढी प्रभावित बस्तीमा सशस्त्र प्रहरी, नेपाल प्रहरी परिचालन गरेका छौँ। शुक्लाफाँटा र कृष्णपुरका बाढी प्रभावित बसिन्दाहरूलाई सुरक्षित स्थानमा राखिसकेका छौँ। उनले भने, लालझाडीमा उद्धारको काम भइरहेको छ। पवित्र मानिएको जितिया पर्व जनकपुर धाम सहित सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि धार्मिक विधि अनुसार सुरु भएको छ। व्रत बस्नु अघि महिलाले घिरौलाको पातमा भगवान जितवाहन र दिवंगत पितृलाई प्रसाद चढाई चिउरा, दही र अमोट आँपको रसबाट तयार हुने खाद्य पदार्थ खान्छन्। शुक्रबारको दिनलाई नहाए खाए अर्थात् नुहाएर खानु भनिन्छ। आज शनिबार बिहान 4 बजेदेखि पानी समेत नखाई उपवास बसेका व्रतालु महिलाले पर्सि आइतबार बिहान 10 बजे व्रत सम्पन्न गर्नेछन्। व्रतालुले जनकपुर धामको पवित्र जलाशय गंगासागर, गज्जासागर, धनुषसागर, गोर्धोई पोखरी लगायतका पोखरी नदीमा स्नान गरी जितवाहनको कथा सुनेर व्रतको शुभारम्भ गरेका छन्। यस्तोमा पाकाले भन्ने र तनेरीले सुन्न चलन रहेको छ। व्रत बस्नु अघिल्लो दिन व्रतालु विभिन्न जलाशय स्नान गरी घिरौलाको पातमा पिना, सखा र तोरीको तेल चढाउनु पर्दछ। देवतालाई चढाएकै तेलमध्ये आफ्ना शाखा सन्तानलाई पनि लगाउन दिनुपर्छ। व्रतको पहिलो दिन पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन छ। यसलाई स्थानीय भाषामा माछ मरुवा, माछा र कोदो भनिन्छ। विधि अनुसार बिहान काग कराउनुभन्दा पहिल्यै व्रती महिलाले ओठगन सम्पन्न गर्नुपर्दछ, अर्थात् केही खानेकुरा ओठमा लगाउनु पर्दछ। धेरैजसो महिलाले ओठगनमा चिउरा दही खाने गर्दछन्। त्यसपछि विकट उपवासका क्रम सुरु हुन्छ। महोत्तरीको मठियानी बजारको सुन्दरतालाई बढाउन मठियानी नगरपालिकाले 28 लाखको लागतमा प्रवेशद्वार निर्माण गरेको छ। मठियानी क्षेत्रकै पुरानो बजारलाई ऐतिहासिक जोगाउनको लागि निमित्त आर्थिक वर्ष 2078-79 को नगरस्तरीय बजेट मार्फत सो गेटको निर्माण भएको नगर प्रमुख हरिप्रसाद मण्डलले यसले मठियानी बजारको गरिमा र सुन्दरतालाई बढाउन मद्दत गर्ने बताए। नगरपालिकाले ऐतिहासिक सम्पदाको संरक्षण गर्नका लागि सधैँभरि तत्पर रहने नगर प्रमुख मण्डलले जानकारी दिए। प्रतिबन्धित लागू औषध गाँजासहित सर्लाहीबाट 2 जना पक्राउ परेका छन्। लालबन्दी नगरपालिका 1 स्थितबाट सडकबाट 5 केजी अवैध लागू औषध गाँजासहित शुक्रबार 2 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनुषा सबैला नगरपालिका 12 का 41 वर्षीय विनोद महरा र 42 वर्षीय राजाराम कापर रहेको छन्। इलाका प्रहरी कार्यालय नवलपुरमा खटिएका प्रहरीले प्र 2 02005 प 2206 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त गाँजासहित फेला परी पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
Refreshness and energy, I'm feeling the heat, but you're ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको energy.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone Furniture and Furnishing, Janakpur Dham mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचना रामपुर नगरपालिकाले हटाउने भएको छ। नगरपालिकाभित्र 10वटै वडाका सरकारी तथा सार्वजनिक जग्गामा बनेका विभिन्न संरचना हटाउने र कब्जा गरेका जग्गाको संरक्षण गर्ने नगर कार्यपालिकाको बैठकले निर्णय गरेको छ। अवैध रूपमा सार्वजनिक जग्गामा निर्माण भएका विभिन्न संरचना हटाउन नगरवासीलाई अनुरोध समेत गर्दै नियम र कानुनको पालना गरेर काम गर्ने नगर प्रमुख रमन बहादुर थापाले जानकारी दिए। रामपुर नगरपालिकालाई सफा, सुन्दर र स्वच्छ नगरपालिका बनाउने संकल्प लिएका छौँ। नियम र कानुनभन्दा बाहिर जाने छैनौँ। उनले भने, व्यक्ति आफै सचेत भएर नियम विपरीत बनाएका संरचना हटाउन सहयोग गर्न हाम्रो आग्रह छ। सार्वजनिक र सरकारी जग्गाको संरक्षण गर्ने दायित्व नगर सरकारको हो। यस कार्यमा कसैले अटेर गरे कानुनी प्रक्रिया अनुसार हटाइने रामपुर नगरपालिकाले जनाएको छ। अछाममा शुक्रबारदेखि अविरल वर्षासँगै गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 14 पुगेको छ। जिल्लाको कमलबजार नगरपालिका तुर्माखात गाउँपालिकाका ढकारी गाउँपालिकामा पहिरोमा पुरिएर 14 जनाको शव फेला परेको सहायक प्रमुख जिल्ला अधिकारी दिपेश रिजालले जानकारी दिए। उनका अनुसार पहिरोमा पुरिएर 9 जना बेपत्ता छन् भने 11 जना घाइतेको उद्धार गरिएको छ। शुक्ला गण्डकी नगरपालिकाले अवैध संरचना हटाउन 35 दिनको समय सीमा दिएको छ। सार्वजनिक जग्गा र स्थल र सडकको क्षेत्राधिकार मिचेर बनाइएका संरचना हटाउन सूचना प्रकाशन गरिएको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लीला बल्लभ न्युपानेले जानकारी दिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 अनुसार सार्वजनिक भवन सम्पदा र भौतिक पूर्वाधारको संरक्षण तथा सुरक्षाको जिम्मेवारी नगरपालिकाको हुने भन्ने प्रावधान भएकोले अतिक्रमण गरी बनाइएका संरचना हटाउन 35 दिनको सूचना जारी गरिएको हो। साथै क्षेत्र अधिकारभित्र सञ्चालित ठेल्ला गाडा र घुम्ती सवारी साधन हटाउन समेत नगरपालिकाले आग्रह गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफूले दुई पटक गरेको संसद विघटनको बचाउ गरेका छन्। शनिबार प्रतिनिधि सभाको 11औं अधिवेशनको अन्तिम बैठकलाई सम्बोधन गर्दै उनले संविधानमा भएको व्यवस्था अनुसार आफूले सो उचित कदम चालेको दावी गरे। आफूभन्दा अगाडि बोलेको प्रधानमन्त्री देउवाले सर्वोच्च अदालतको परमादेशलाई नै संविधानको रक्षा गरेको भन्ने भनाइको प्रत्युत्तर दिँदै ओलीले निर्वाचनमा जाने कुरा प्रतिगमन नभएको दावी गरे। उनले परमादेशबाट सरकार बनाउने काम प्रतिगमन भएको बताए। उनले अहिले भ्रष्टाचारको अवस्था बयान गरी नसक्ने अवस्थामा रहेको बताए। संसद बैठकमा बोल्दै उनले आफू नेतृत्वको सरकारले गरेका कामको फेहरिस्त समेत प्रस्तुत गरेका छन्। उनले आफूले राम्रो काम गर्दा गर्दै षड्यन्त्र भएको र विकासको काम रोक्ने काम भएको दावी गरे। सरकारले शनिबारदेखि दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले दशैं लक्षित सुपथ मूल्य पसल सुरु गरेका छन्। खाद्य व्यापार कम्पनीले देशका 41 जिल्लाका 43 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको हो। कम्पनीका निर्देशक श्रीमणि खनालले काठमाडौँ उपत्यकामा 4 स्थानमा पसल सञ्चालन गरिएको बताए। सुपथ मूल्य पसलमा चामल, दाल, तेल, चिउरा, गेडागुडी, खाना पकाउने एलपीजी ग्यास र इन्डक्सन चुल्हो लगायतका वस्तु बिक्रीमा राखिएको छ। उपत्यका बाहिरका पसलमा भने खाद्यान्न बिक्री गरिनेछ। यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकाका 5 स्थानसहित देशभर 93 स्थानमा सुपथ मूल्य पसल सुरु गरेको छ। कम्पनीका निर्देशक ब्रजेश कुमार झाले शनिबारदेखि छठ पर्वसम्मलाई सुपथ मूल्य पसल सुरु गरिएको बताए। कर्पोरेसनले चिउरा, चामल, दाल, गेडागुडी, तेल, नुन लगायत वस्तु दशैं तिहार छठमा बिक्री गर्नेछ। कर्पोरेसन र व्यापार कम्पनीले यी वस्तुमा प्रति किलो 7 देखि 10 रुपैयाँसम्म छुट दिनेछ। सरकार र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। काठमाडौँको माइती घरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएका आन्दोलनका कार्यक्रम सहमतिपछि सङ्घर्ष समितिले स्थगित गर्ने भएको छ। सहमतिमा गृह मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहेका सहसचिव डाक्टर भीष्म कुमार भूषाल तथा सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष राम सुरत गुप्ताले हस्ताक्षर गरेका छन्। मन्त्रालय र समिति बीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिन सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। भूषालले सङ्घर्ष समितिले राखेको मागका सम्बन्धमा कार्यदलको प्रतिवेदनमा उल्लेखित सिफारिसको कार्यान्वयनका लागि मन्त्री परिषदले लिनुपर्ने आवश्यक निर्णयका लागि मन्त्री परिषद प्रस्ताव पेश गर्ने सहमति पनि भएको जानकारी दिए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी निर्वाचन सबैको साथ र समर्थन पाउने बताएका छन्। उनले कुनै दल र व्यक्तिसँग प्रतिशोधको भावना नरहेकोले सबैको सहयोग पाउने बताएका छन्। शनिबार हेटौडा 8 कमानेमा आयोजित कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष थापाले मकवानपुरको समग्र विकासको निमित्त जनताले सोझा उम्मेद्वारको रूपमा आफूलाई लिने र सहयोग गर्ने विश्वास व्यक्त गरे। मकवानपुरको विकासका थुप्रै कामहरू अधुरो रहेको र केही सपना पूरा गर्न आफू चुनावी मैदानमा आएको उनले बताए। हेटौडालाई प्रदेश राजधानी बनाउन आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै अध्यक्ष थापाले युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्न रिङ रोड निर्माण गर्ने, विश्वविद्यालय स्थापना गर्ने, हेटौडा काठमाडौँ सुरुङ्ग मार्ग निर्माण गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा काम गर्नका लागि पनि आगामी निर्वाचनमा आफूले जित्नुपर्ने बताए। उनले आगामी चुनाव जितेको खण्डमा मकवानपुरको विकासका दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गरे। उनले मुलुकको परिवर्तन र समृद्धिका लागि एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति खोजिरहेको अध्यक्ष थापाको भनाइ छ। उनले वर्तमानमा अवस्थामा स्वाभिमानीले देशभक्त नागरिकहरू एक ठाउँमा उभिनुपर्ने समय आएको विचार व्यक्त गरे। भेलाले विनोद लामी छानेर अध्यक्षतामा 23 सदस्यीय राप्रपा नेपाल वडा इकाइ कमिटी पुनर्गठन गरेको छ। कमिटीको सदस्यहरूमा सन्त बहादुर कार्की, कृष्ण आचार्य, दीपक विक्रम अधिकारी, विलास रिमाल, अक्रुन धमाल, रामहरि अधिकारी, सुरेन बाइबा, सन्तोष शाह, सपना कार्की, पार्वती अधिकारी, सली ल रामकुमार अधिकारी, सीता महत, कल्याण अधिकारी लगायत रहेका छन्। हस्त जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।